यो कोका कोला बोटलर्स नेपाल लिमिटेडले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न समाजसेवी कार्यहरू गर्ने सन्दर्भमा यस आधारभूत विद्यालय बेल्सीमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूको लागि शैक्षिक सामग्री वितरण गर्ने जुन कार्यक्रम राखेको छ, यसको लागि यो संस्थालाई कोका कोला बोटलर्स नेपाल लिमिटेडलाई हार्दिक धन्यवाद छ। सँगसँगै यो संस्थासित जोडिएको क्यानोपी नेपाल, जसले यो शैक्षिक सामग्री वितरण लगायतका विद्यार्थीहरूको लागि सृजनात्मक कार्यहरू गर्नको लागि शैक्षिक सामग्री, पुस्तक लगायतका सामग्रीहरूको विकास गरेर त्यसको वितरणमा समेत योगदान पुर्याएर विद्यार्थीको सिकाइमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। दुवै संस्थालाई हार्दिक धन्यवाद छ। र विशेषतः सामुदायिक कार्य अन्तर्गत हाम्रा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूको लागि शैक्षिक सामग्री वितरण गर्ने जुन एउटा त्यो रोजाइ छ, त्यो कामको रोजाइ, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण रोजाइ हो भन्ने मलाई लाग्छ। किनभने समाजमा रहेका अलिकति कमजोर वर्गहरूको अध्ययन गर्ने क्षेत्र भनेको हाम्रो सामुदायिक विद्यालयहरू भएको छ। अहिले यहीँ पनि यो वडा नम्बर 3 अन्तर्गतको एउटा मात्रै विद्यालय हो र यो विद्यालयमा अध्ययन गर्ने सबै भाइबहिनीहरू अत्यन्तै कमजोर वर्ग, आर्थिक रूपमा अलि विपन्न वर्गबाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ र उहाँहरूलाई इच्छा छ, आकाङ्क्षा छ, चासो छ, चाहना छ, तर पनि त्यो सामग्रीको अभावमा उहाँको पठन पाठन क्रियाकलापमा त्यति सहज वातावरण नभएको हुनसक्छ र त्यस्तो अवस्थामा सहयोग गर्ने संस्थाहरू, सहयोगी संस्थाहरू, सहयोगी मनहरूको आवश्यक पर्छ र त्यही सिलसिलामा हाम्रो यो कोका कोला बोटल्स नेपाल लिमिटेड जोडिएको छ र वास्तवमा शैक्षिक सामग्रीको अभाव बिना लेख्ने कपी, पेन्सिल सँगसँगै अरू सृजनात्मक सिर्जना गर्नको लागि आवश्यक पर्ने कलर पेन्सिलहरू लगायतका सामग्रीहरू भयो भने हाम्रा भाइबहिनीहरू, विद्यार्थीहरूले त्यो सिकाइलाई सहज रूपमा त्यसलाई अगाडि बढाउन सक्छन्। र कहिलेकाहीँ त हाम्रो विद्यालयहरूमा कपीकै अभावमा लेख्न नपाएको अवस्था, पेन्सिलकै अभावमा लेख्न नपाएको अवस्था पनि हुन्छ विद्यार्थी भाइबहिनीहरूमा। त्यो अभिभावकले पनि त्यसलाई योगदान पुर्याउन नसकेको अवस्था रहन सक्छ र अभावकै कारणले पनि त्यो व्यवस्थापन गर्न नसकिएको हुनसक्छ र विद्यालयले यस्तै स्रोतहरू खोज्न सकेन, कहिलेकाहीँ ग्याप भयो भने पनि ती समस्याहरू आउन सक्छन्। त्यो समस्या निराकरणमा यहाँहरूले गर्नुभएको योगदान अतुलनीय छ र यो चाहिँ अझै हाम्रा सामुदायिक विद्यालयहरूमा यहाँहरूको योगदान अझै वृद्धि होस् र यो विद्यालयले लगभग निरन्तरता पाओस् भन्ने म चाहिँ नि शुभकामना पनि दिन चाहन्छु। किनभने यहाँ त अर्को वर्ष आउने विद्यार्थी पनि त्यही वर्गको छ, निरन्तर रूपमा आउने विद्यार्थी पनि त्यही वर्गको भएको हुनाले त्यो वर्गले निरन्तर रूपमा सपोर्ट पाइरह्यो भने पनि त्यसले चाहिँ नि अत्यन्तै ठुलो योगदान पुर्याउँछ। र सँगसँगै अन्य क्षेत्रहरू पनि छन् सिकाइका, ती क्षेत्रहरूमा समेत यहाँहरूको योगदान र यो किताब, यो कथा बुनौँ कार्यपुस्तिका जुन छ, यो चाहिँ अत्यन्तै राम्रो लाग्यो। यो पुरै त मैले हेर्न पाएको छैन, तर यसमा हाम्रा भाइबहिनीहरूले यो पुस्तकको मार्फत आफ्नो त्यो अन्तर्निहित प्रतिभाहरूलाई अगाडि ल्याउन सक्ने देखिएको छ। त्यसकारण यो पुस्तक पनि महत्त्वपूर्ण छ। 100 थान यहाँहरूले यहाँ वितरण गर्ने भन्नुभएको छ। पक्कै पनि 100 जना विद्यार्थीहरूले यो प्रयोग गरेर यसबाट लाभान्वित हुनुहुनेछ र सँगसँगै यो यदि अत्यन्तै राम्रो प्रभावकारी भयो भने अरू विद्यालयहरूमा समेत हामीले यसलाई प्रयोग गर्नको लागि यसबाट सहयोग, यो फाइदा लिनको लागि चाहिँ हामीले अरू विद्यालयमा समेत अनुरोध गर्नेछौँ र सहकार्य पनि गर्न सकिन्छ। किनभने हामीले नगरपालिकाको तर्फबाट र संस्थाको तर्फबाट पनि दुईटै सँगसँगै मिलेर काम गऱ्यौँ भने हाम्रो उद्देश्य बालबालिकाको सिकाइलाई मजबुत बनाउने, संस्थाको उद्देश्य सिकाइमा सहजता प्रदान गर्ने, त्यसकारण दुवैको उद्देश्य समेत मिट हुने गरी सहकार्य पनि गर्न सकिन्छ। त्यो पनि हामी गर्न सक्छौँ भन्दै यो कार्यक्रममा सहभागिताको लागि चाहिँ आमन्त्रण गर्ने विद्यालय परिवार, विशेष गरेर वडा अध्यक्षज्यू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।